धरानका मेयर हर्कराज साम्पाङले भने कुन चाहिँ कुलंगारले बीपी अस्पताललाई दिई पठाएछ, फिर्ता गरिदिनुहोला। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। धरान उपमहानगरपालिकाले छाताचोक स्थित पुरानो अस्पतालको जग्गा फिर्ता गर्न माग गरेको छ। नगर प्रमुख हर्कराज राईद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पठाइएको पत्रमा भनिएको छ कि सो जग्गा नगरपालिकाले आफ्नै नगर अस्पताल निर्माण गर्नका लागि आवश्यक भएको हो। पत्रमा नगरपालिकाको स्वामित्वमा रहेको जग्गा कुनै दलाली प्रक्रिया मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुम्पिएको हुन सक्ने शङ्का गरिएको छ। नगर प्रमुख राईले उक्त कार्यप्रति असन्तुष्टि जनाउँदै भनेका छन्, कुन चाहिँ कुलंगारले दलालीमा फुलेर बीपी अस्पताललाई दिई पठाएछ थाहा भएन, यसरी नगरपालिकाको जग्गा लान पाइँदैन, प्लिज फिर्ता गरिदिनुहोला। पत्रको प्रतिलिपि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश 1 का मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समेत पठाइएको छ। कुनै पनि संस्था वा प्रतिष्ठानले नगरपालिकाको स्वामित्वमा रहेको सम्पत्ति एकतर्फी रूपमा लिन नाजायज रहेको उनको तर्क छ।